निर्वाचन आयोगले निर्वाचन आचार संहिता कार्यान्वयनमा कडाइ गर्दै अनुगमन अधिकृतहरूलाई सूक्ष्म निगरानी गर्न निर्देशन दिएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले निर्वाचन आचार संहिताको दफा 32 बमोजिम तोकिएका अनुगमन अधिकृतहरूलाई जिम्मेवारी कडाइका साथ पालना गर्न निर्देशन दिइएको बताउनु भएको हो। अनुगमन अधिकृतहरूलाई जिल्लाभित्र सूक्ष्म अनुगमन गर्न र निर्वाचन कसुर तथा सजाय ऐन 2073 विपरीतका कार्यहरू गरेको पाइएमा तत्काल कानुनी कारवाहीको प्रक्रिया अगाडि बढाउन अधिकार प्रत्यायोजन समेत गरिएको छ। जिल्ला आचार संहिता अनुगमन समितिसँगको सहकार्यमा अनुगमनकर्ताहरूको अधिकार प्रयोग गरी आचार संहिता उल्लङ्घन गर्ने जोसुकैलाई पनि कारवाहीको दायरामा ल्याइने आयोगले स्पष्ट पारेको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ र निष्पक्ष बनाउन निर्वाचन आचार संहिता 2082 को प्रभावकारी कार्यान्वयनका लागि जोड दिइएको उहाँको भनाइ छ। आयोगले सहायक प्रमुख जिल्ला अधिकारी र कोष तथा लेखा नियन्त्रक कार्यालयका प्रमुखहरूलाई फरक फरक कार्य जिम्मेवारी सहित अनुगमन अधिकृत तोकेको जानकारी दिनुभयो। मतदान हुने दिनको अघिल्लो 48 घण्टादेखि मतदान केन्द्र बन्द नहुन्जेलसम्मको अवधिलाई आयोगले प्रचार प्रसार निषेध अवधि अर्थात् मौन अवधिका रूपमा तोकेको छ।
प्रतिनिधि सभा सदस्य
यस अवधिमा आचार संहिताको दफा 17 र 18 बमोजिमका आचरणहरूको पूर्ण पालना गर्न आयोगले सबै पक्षलाई आग्रह समेत गरेको छ।
निर्वाचन प्रचार प्रसारका कुनै पनि कार्यक्रमहरू गर्न पाइँदैन। मतदाताहरूले आफैले आफैलाई प्रश्न गरेर कसलाई मत दिने भनेर निर्णय गर्ने प्रयोजनका लागि यो अवधि छुट्याइएको हो। सो अवधिमा प्रचार प्रसारका गतिविधि नहुन् र आर्थिक क्रियाकलापका गतिविधिहरू नहुन् भन्ने हिसाबले निर्वाचन आयोगले जिल्ला आचार संहिता अनुगमन समिति र आचार संहिता अनुगमनकर्ताहरूलाई प्रभावकारी अनुगमनका लागि निर्देशन गरिसकेको छ। सोही अनुसार जिल्ला तहमा यसको प्रभावकारी रूपमा अनुगमन हुनेछ।
आयोगले निर्वाचन स्वतन्त्र, स्वच्छ, निष्पक्ष र भयमुक्त बनाउन सबै सरोकारवालाहरूलाई प्रचलित कानून र आचार संहिताको पालना गर्न पुनः आग्रह गरेको छ।